पानीको पाइप काट्ने सबभन्दा ठुला अपराधी हुन् र यिनीहरूले मानवता विरोधी शत्रुको परिचय दिएका छन् र ती को हुन्, कसले त्यो पाइप काटेको छ अब पहिचान गर्नु पर्यो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि तिनीहरूलाई समाएर कडाभन्दा कडा कारवाही गर्नु आजको आवश्यकता हो। ती पशु हुन् जसले कञ्चन निर्मल पानी पाइपबाट धरानेहरूको प्यास बुझाउन काकाकुल भइरहेका धरानेहरू अहिले बिस्तारै गर्मी चढ्दो छ, यस्तो बेलामा पानीको माग चर्को छ, पानी अपुग भइरहेको बेला पानीका स्रोतहरूबाट बडो मेहनत र दुःख गरेर सर्दो खर्दो निशाने कोका लगायतका खोलाहरूबाट पाइप लगाएर कैयौँ किलोमिटर पाइप जोडेर आदरणीय विकासवादी प्रकृति प्रेमी धराने मेयर हर्क साम्पाङज्यूको तत्त्वावधानमा, उहाँको पहलमा, उहाँको अगुवाईमा, उहाँको श्रमदानमा जिउ ज्यानलाई जोखिममा राखेर सारा संसारलाई चकित पारेर एउटा नमुना प्रस्तुत गर्दै धरानसम्म पानी ल्याइएको थियो।
आज चैत्र महिनाको 6 गते रहेको छ। महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पानीको फाउन्टेन तपाईँले देखिराख्नु भएको छ। फाउन्टेन नभइकन यो चाहिँ हाम्रो कोका पार्ट 1 को सप्लाई भइरहेको पानीको पाइप आराले काटिएको छ। एक ठाउँ मात्रै होइन महानुभावज्यूहरू, यसरी चाहिँ यो चाहिँ दुई ठाउँ अनि यहाँ पर गरेर तीन ठाउँ हाम्रो यसरी काटिएको छ। यो पानी यसरी काटिसके पछाडि यहाँको पहिरो गएको छ र यहाँ रुख पनि लडेको छ। लगायत यो पहिरोको ठाउँबाट यहाँ हेर्नुहोस् त, पानी खडेरीको बेलामा उच्च चरम अभाव भइरहेको धरानमा भइरहेको बेलामा यसरी काटिदिनु पर्ने यो पाइप र पानी यसरी बगाइदिनु पर्ने, पहिरोले लडाइदिनु पर्ने बाध्यकारी अवस्था के थियो होला त्यो मानिसलाई? यो बाँदरले अथवा जनावरले काटेको होइन, आरा चलाउँदैन, यो आरा यसरी चलाएर चाहिँ भनेको काटिएको छ तिन तिन ठाउँमा। र यति मात्रै होइन, योभन्दा उतापट्टि हाम्रो पटक पटक काटिएको छ र हामीले मेन्टेनेन्स गर्दै आएका छौँ। यस्तो खालको कुकृत्य किन गर्नुपर्ने बाध्यकारी अवस्था थियो त? हेर्नुहोस् त, हाम्रो पानीहरू यसरी खेर गइरहेको छ, जहाँ कि धरानमा पानी छैन भन्दै अभाव खड्कियो भन्दै चाहिँ धेरै मानिसहरू चिच्याइरहनु भएको छ।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो?
ती मान्छे होइनन्, ती पशु हुन् जसले कञ्चन निर्मल पानी पाइपबाट धरानेहरूको प्यास बुझाउन काकाकुल भइरहेका धरानेहरू अहिले बिस्तारै गर्मी चढ्दो छ, यस्तो बेलामा पानीको माग चर्को छ, पानी अपुग भइरहेको बेला पानीका स्रोतहरूबाट बडो मेहनत र दुःख गरेर सर्दो खर्दो निशाने कोका लगायतका खोलाहरूबाट पाइप लगाएर कैयौँ किलोमिटर पाइप जोडेर आदरणीय विकासवादी प्रकृति प्रेमी धराने मेयर हर्क साम्पाङज्यूको तत्त्वावधानमा, उहाँको पहलमा, उहाँको अगुवाईमा, उहाँको श्रमदानमा जिउ ज्यानलाई जोखिममा राखेर सारा संसारलाई चकित पारेर एउटा नमुना प्रस्तुत गर्दै धरानसम्म पानी ल्याइएको थियो। अब विभेद त यसै पनि धरानलाई छ होइन, प्रदेश सरकार सङ्घीय सरकारबाट पनि जे जति मद्दत हुनुपर्थ्यो त्यो प्रचुर मात्रामा नभएको अवस्थामा स्थानीय जनश्रमको परिचालन गरेर जुन ढङ्गले पानी ल्याइएको थियो त्यस्तो पानीको पाइप काटिदिने त्यो नराधम नर्क खस्नेछन्। गो टु हेल भन्न चाहन्छु म उनीहरूको नाममा, जसले त्यति निर्मल पवित्र पानीको पाइप काटेका छन्। आखिर मान्छे हेर्न शत्रुले पनि पानी माग्दा दिइन्छ, पानी भनेको जिन्दगानी हो। त्यो अमूल्य रत्न जस्तो, अमूल्य सञ्जीवनी बुटी जस्तो पानी छताछुल्ल पाइप काटेर के तमासा गर्न खोजे। मेयर साहब पनि निराश हुनुभएको छ। हुन त त्यो पाइप मर्मत सम्भार गर्ने काम भएको छ, तर त्यस्तो जस्तो जङ्गलमा आगलागी गर्ने, वनमा आगलागी गराउने र पानीको पाइप काट्ने सबभन्दा ठुला अपराधी हुन् र यिनीहरूले मानवता विरोधी शत्रुको परिचय दिएका छन् र ती को हुन्, कसले त्यो पाइप काटेको छ अब पहिचान गर्नु पर्यो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि तिनीहरूलाई समाएर कडाभन्दा कडा कारवाही गर्नु आजको आवश्यकता हो।
को हुन सक्लान् सर ती पाइप काट्ने? तपाईँ ठ्याक्कै अनुमान गर्नुहोस् त, गेस गर्नुहोस् त।
होइन, अब त्यो प्रवृत्ति अनुसार हामीले बुझ्नुपर्छ। जसले आदरणीय धराने मेयर हर्क साम्पाङज्यूले जनपक्षीय तरिकाले जनश्रमदान जुटाएर धरानेहरूलाई पानी खुवाएको मन परेको छैन, उहाँको राजनीतिक लोकप्रियताबाट जलेका ईर्ष्या गर्नेहरू, उहाँलाई फ्लप खुवाउन खोज्नेहरू, मानवताका शत्रुहरू जो पशुभन्दा पनि निकै तल छन्। पशुले यसरी पाइप काट्दैन, उसको होला, उसका दारा नङ्ग्रा होला, तर पाइप चिथोरेर पानीको पाइप काट्दैन उनले। तर यी अत्यन्तै घिनौना घृणित हरकत गर्ने मान्छेहरू भनेका ती राक्षसै हुन्, शैतानै हुन् र यिनीहरूलाई वास्तवमा कडा दण्ड पनि दिनुपर्छ।
होइन, ती कोहीबाट परिचालित नभइकन त काटिएन होला, स्वाभाविकले गरेन होला।
हुनसक्छ कुनै पार्टीको कार्यकर्ता होला जसले चाहिँ हर्क साम्पाङलाई असफल तुल्याउन चाहन्छ।
त्यसलाई अस्वीकार गर्न सकिएन। कुनै निश्चित राजनीतिक भेस्टेड इन्ट्रेस्टबाट परिचालित भएका अथवा हेर्नुहोस्, यो जमानामा मान्छेको मनपेट पाइँदैन, मुखमा राम राम बगलीमा छुरा। त्यही हर्क साम्पाङजीको वरिपरि थप्पडी बजाएर हिँड्ने, तर उहाँको आरिस गर्ने मान्छे पनि हुन सक्छन्। भनिन्छ नि, बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पर्यो दाजुभाइको हेर्नु भन्छन् के। गम्भीर आशंका त गरे होइन, कहीँ न कहीँ कतै न कतैबाट यो गम्भीर षड्यन्त्र भएको छ। यस अगाडि पनि पाइप काटियो, यो पहिलो घटना होइन। यस अगाडि पनि अब यहाँ त भगवानको कानमा र ती अपराधीको कानमा त्यस्तो नपरोस्, पानीको मूलमै केही गडबडी गर्छन् कि जस्तो लाग्न थालिसक्यो मलाई। किनभने यिनीहरूले
होइन, पानीको मूलमै विषादी हालिदियो भने
होइन यति एक्सट्रिम हो, मेरो पनि दिमागमा त्यो आएको, तर म यही मुखमा ल्याएर भन्न नसके। त्यस्ता अपराधी तत्त्वले जे पनि गर्न सक्छन्। त्यसकारण मलाई लाग्छ पानीको मुहानलाई पनि सुरक्षित राख्नु अहिले चुनौती भएको छ। यसै पनि त्यो पानीमा ब्याक्टेरिया छ, त्यो पानी निर्मल छैन, त्यो खान लायक छैन, त्यसले झाडा पखाला आउँ फैलायो, हैजा फैलायो भनेर अनावश्यक हल्ला गर्ने मान्छे त्यहाँ छँदैछन्, मिडियाबाजी गर्नेहरू छँदैछन्। तर त्यो सानो दुःखले आर्ज्याएको पाइप होइन, त्यो सानो मेहनतले ल्याइएको पानी होइन। त्यहाँ हजारौँ मान्छेको श्रमदान भएको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूले रात भन्नु भएन, दिउँस भन्नु भएन, सर्प बिच्छी बाघ भालुको कहर सहेर पनि उहाँ रुँदै कराउँदै हाँस्दै खेल्दै महिनौसम्म उहाँले पसिना बगाएर त्यो श्रमदानद्वारा सम्पन्न भएको एउटा महान प्रोजेक्ट हो र त्यसलाई बिथोल्न खोज्नेहरू वास्तवमा यो अनेक स्वार्थहरू लुकेका छन्। जस्तो कतिपयको के पनि होला भने अब अहिले धरानले ठुल्ठुलो ठेक्का लगाएको छैन, त्यो पानीको प्रोजेक्ट असफल भयो भने नगरपालिकाले मात्रै ठेक्का पाउँछ भन्ने छैन। यिनीहरूले नगरपालिकालाई छलेर अर्को निकायबाट लुपहोल्सबाट अनेक कमजोरीहरू दोहन गरेर नयाँ ठेक्का लिने सुरसार भएकाले पनि त्यो गरेका हुन सक्छन्, नम्बर एक। नम्बर दुई, पोलिटिकली हर्क साम्पाङज्यूको कामलाई कच्चा देखाउने। अब यिनीहरूले त ल आएर पाइप पनि कस्तो कच्चा रहेछ आफै फुट्यो भनिदिन पनि सक्छन्।
होइन, आरा लगाएर काटिएको छ पाइप।
सुन्नु न, अनि
अन्त तपाईँको खुकुरले काटेको होइन, आरा लगाएर पुरा त्यो रेटेर 3-4 ठाउँ काटिएको छ अहिले चाहिँ।
अब अप्ठ्यारो के छ भने जङ्गलको बिचमा सीसीटीभी पनि हुँदैन। अब 24 घन्टा पाले पहरा कहाँ दिने, त्यति किलोमिटर लामो, कैयौँ किलोमिटर लामो पाइप छ।
होइन, त्यसलाई अन्डरग्राउन्ड गर्ने भन्ने सोच नआएको होइन, होइन उहाँले भन्नुभएको छ मेयर साहबले, तर अन्डरग्राउन्ड गर्ने असम्भव जस्तै प्राय होइन, एकदमै चट्टानी पहरा लामो दूरी सम्भव हुने ठाउँमा त तपाईँको अन्डरग्राउन्ड गर्दा हुने,
हो नि, होइन सम्भव त अब तपाईँले आधुनिक विज्ञान प्रविधिमा ठुलो बजेटसहित सरकारले चाहँदा हुने कुरा हो,
त्यो त केन्द्रीय बजेट पर्नु पर्यो,
केन्द्रीय बजेट चाहियो। त्यो बजेट खर्च गर्दा त यता कोशीबाटै पानी ल्याउन सकिन्छ बरु, होइन?
सकिन्छ।
त्यस कारणले गर्दाखेरि त्यो पानी नै जिन्दगानी भनेर जसरी एकदमै राम्रो पहल गरेर फेरि पाइप पनि गुणस्तरीय छ, त्यहाँ लगाइएको पाइपहरू एक नम्बरका पाइपहरू छन् र त्यस्तो राम्रोसँग टुटु पानी आइरहेको थियो, कस्तो सफा पानी देखिन्छ त्यो काटेको ठाउँमा पनि, होइन?
हो हो हो।
त्यस्तो निर्मल पानी धरानेहरूले पिइरहेका थिए। त्यो मानवता विरोधी अपराध गर्ने अपराधीलाई भगवान्ले पनि माफ गर्ने छैनन्। र मलाई चाहिँ अचम्म लाग्यो, यो कलिमा भलो गर्नेको कहिले भलो नहोस् भनेर सती भीम मल्लको विधवाले दिएको, शहीद भीम मल्लको विधवाले दिएको श्राप लाग्यो कि क्या हो त्यसमा? उहाँले त सदैव भलो गर्नुभएको छ सबैको। ल हेर्नु त, आखिर त्यो त्यति राम्रो घटना, त्यति राम्रो एउटा विकासको घटनालाई सही ढङ्गले एप्रिसिएट गर्नुपर्ने हो। वाह मेयर साहब भनेर मेडल दिनु योग्य काम हो नि। त पाइप
तर अब त्यसलाई अलिकति हामी समालोचना पनि गरौँ। अहिले जुन दोस्रो पाइप हालिराखिएको छ त्यसलाई चाहिँ बरु विवेक पुर्याएर पहिल्यै एउटै पाइप हाल्ने, अलिक ठुलो साइजको हाल्ने, जुन दुईटा पाइपबाट आउँछ नि पानी, त्यही परिणाममा चाहिँ पानी आउने तरिकाले चाहिँ ठुलो साइज हाल्ने, अनि सकिन्छ बरु जीआई पाइप हाल्ने होइन, जुन अहिले त रबरको छ, प्लास्टिकको छ, त्यसलाई हटाएर जीआई हालेको हो भने त्यो डबल पाइप हाल्ने खर्चले केही पुग्थ्यो, नपुगेको फेरि सरसहयोग माग्दा हुन्थ्यो भन्ने पनि हामीले भन्न सकियो होइन त।
होइन,
त्यति चाहिँ तपाईँको मेयर साहबले विवेक पुऱ्याउनु भएको भए हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा।
अफकोर्स निश्चित रूपमा टेक्निकल पक्षहरू बहुत महत्त्वपूर्ण हुन्छ। जीआई पाइप जडान गरौँ भन्ने तपाईँको जो कुरा छ त्यसलाई सुनवाई गरियोस्, किनभने यसले गर्दा दुष्टता मचाउन चाहनेहरू पनि असफल हुन्छन्।
होइन, अब जीआई पाइप जोड्दा त डबल खर्च पर्यो होइन, पहिलाको पाइप खरिद गरेको छ, पैसा गएकै छ, फेरि तान्नु पर्यो।
पर्यो होइन, अर्को ठाउँ अर्को ऊ गर्दाखेरि अबको प्रोजेक्टमा तपाईँले भन्न खोज्नुभयो त्यो। दोस्रो, अलिकति इन्जिनियरिङ डिजाइनमा पनि ध्यान दिनुपर्ने जस्तो अवस्था देखियो। जस्तो हामीले कुनै पनि काम सम्पन्न गर्दा उहाँ आफैमा एउटा विवेकशील मेयर हुनुहुन्छ होइन, अब उहाँले विवेक, चेतना, ज्ञान, बुद्धि, बर्कत सबै लगाउनु भएको छ, श्रमदान जुटाउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, जस्तो तपाईँले भन्नुभयो पाइप यिनीहरूले काट्न सक्ने एक्सिसमा भयो, भोलि यस्तो घटना फेरि नदोहोरियोस् हामी चाहन्छौँ, तर अपराधीहरूको हात बाँध्न सकिँदैन अहिले, कि त ठेगान लगाउनु पर्यो यिनलाई, तत्काल तिनीहरूलाई कडा सजाय दिनु पर्यो। अब दुष्टहरूले चाह्यो भने अमेरिकाको क्यालिफोर्नियामा त आगो फैलाउन सक्छन् भने दुष्टको कुनै उपचारै छैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने, यो त धरान जस्तो सबै मानिसहरूको बसोबास हुने नगरमा पनि यस्तो छुल्या हुल्या अपराधी विकास विरोधी मान्छे छन् भन्दा कस्तो कस्तो लाग्छ के, मनै भरङ्ग हुन्छ। र त्यो प्रवृत्तिलाई ठेगान लगाउन प्रशासनले पनि मसिनोसँग अध्ययन गर्नुपर्छ, मेयर साहबलाई साथ दिनुपर्छ।
ती पाइप काट्ने मान्छे हुन् कि पशु होला?
अनि त्यो पाइप काटेर फाइदा के? तपाईँलाई म भन्छु, चोरले पनि चोर्नुमा वा बदमासी गर्नुमा आफ्नो फाइदा हेर्छ, तर त्यहाँ न दुई पैसाको फाइदा छ न केही छ। त्यहाँ उसै त राति जाँदाखेरि जङ्गली जनावरको भय हुन्छ, त्यस्तो निशाचर जस्तो बनेर मध्यरातमा हातमा आरा लिएर गएर ज्यानकै जोखिम मोलेर पाइप काट्न किन जान्छन् भनेपछि दक्षिणा त राम्रै मिलेको होला, नभए त किन जान्छन्?
हो,
त्यो जो मान्छे निर्देशक हो, जो मान्छे त्यो पाइप काट्न वास्तविक रूपमा चाहन्छ, त्यसले भाडाको टट्टु मर्सिनरिज खटाएको छ। मलाई एट्याक गर्न त भाडाको मान्छे खटाइयो भने पाइप काट्न त के हो र?
खटाइलिन्छ।
हो, खटाइहालिन्छ। त्यस कारणले गर्दाखेरि होला कुनै माफियाले खटायो होला, कुनै अपराधीले खटायो होला, जसले मेयर साहबलाई असफल बनाउन चाहन्छ, अथवा नगरपालिकाभित्रै त्यस्तो को कुसुले छ जसले गोप्य सूचना तस्करहरू अपराधीहरूलाई चुहाउँछ। त्यसकारण चौतर्फी चनाखो भएर आइन्दा कदम चाल्दाखेरि फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था आयो।
आयो। सर, यसरी धरानमा एकातिर काम भइरहेका छन् भने अहिले फेरि देशमा अर्को चर्चा छ, एक ट्रक पैसा भेटियो भन्ने होइन, लगभग एक ट्रकै होइन, त्यो 25-26 करोड भनेको। यो पैसा के रहेछ, कस्तो रहेछ, पैसाको वास्तविकता के रहेछ, तपाईँले के पत्तो पाउनु भएको छ?
यो जब एक ट्रक पैसा पक्रियो भन्ने समाचार डढेलो सरह चारैतिर फैलियो, त्यो त्यतिखेर फैलियो जतिखेर नवनियुक्त आइजिपी हाम्रा आदरणीय सर दीपक थापाज्यू आइजिपी नियुक्त भएको भोलिपल्ट प्रहरीले यो सफलता हात लगायो।
हजुर।
पहिला आदरणीय सर्वेन्द्र खनालज्यू आइजिपी हुँदा पनि त्यही ट्रक चालकलाई पक्राउ गरिएको रहेछ 73 सालमा, र अहिले संयोगले दीपक थापाज्यू आइजी हुँदाखेरि त्यो ट्रक पक्राउ गरियो।
ए
अब यहाँ हेर्नुहोस्, यो हल्लै हल्लाको देशमा हावादारी पोस्टहरू यति धेरै कुदे कि मान्छेलाई वास्तविक घटना जान्न उत्सुकता हुँदाहुँदै पनि भ्रमित पारियो क्या। जस्तो अब कतिले के भन्यो भने ओहो माओवादीले आमसभाको लागि भित्राउँदै गरेको पैसा पक्रिएछ भने, टोखाबाट त्यसो गरेछ भने, त्यो माओवादीकै कार्यकर्ता हो कुनसाङ लामा भने। अब अर्का थरीले भने कहाँ हुनु, राजावादीहरूको पैसा हो त्यो, लो कर्याप झ्याप भयो, फलान ठाउँबाट विदेशीहरूले पठाएको पैसा भने। अब के होला त भनेर हामी सत्य बुझ्नको लागि नहडबडिकन त्यसको अन्वेषण गरेर फ्याक्ट फाइन्डिङ। पहिलो स्रोत भनेको त सूचनाको पहिलो स्रोत भनेको त प्रहरी हो। उसको पत्रकार सम्मेलन पनि हामीले हेऱ्यौँ। त्यो पहिला त ट्रक चालकको भनेर बुझ्दाखेरि 2073 सालमा त्यसले यस्तै 4-5 किलो सुन ट्रकमा लिएर हिँड्दाखेरि यसै गरी पक्राउ गरिएको रहेछ र यो 5 वर्ष सजाय भोगेर यो मान्छे 78 सालमा रिहा भएको रहेछ। यो भरिया भन्ने देखियो, तर यो ट्रेन भरिया हो के, यो पटकै हो, यसलाई एकदम ब्रेन वास गरिएको छ। अब उसले प्रारम्भिक बयान अनुसार कुनै विदेशीले उसलाई त्यो पैसावाला ट्रक जिम्मा लगायो, उसले त्यो लोड गरेर लग्यो भन्ने छ। तर त्यो ट्रकमा फल्स बटन प्रयोग गरेर 7 दिन लगाएर त्यहाँनिर अमेरिकी डलर राखिएको छ र त्यसको नेपाली मौद्रिक भ्यालु भनेको 26 करोड, 25-26 करोड हुन्छ। त्यो भने सानो तिनो पैसा होइन, धेरै ह्युज एमाउन्ट हो। अब त्यो पैसा कहाँबाट आएर कहाँ लान खोजिएको भन्ने कुरो महत्त्वपूर्ण हो। अब ड्राइभर त त्यो हो, तर त्यो त झोले पोके भरिया जस्तो निश्चित पैसा दियो होला, उसले लगिदिने भयो होइन। उसको त वास्तवमा त्यो पैसाको मालिक त ऊ होइन, को हो त मालिक भनेर बुझ्दाखेरि अब मैले जनआस्था न्युजलाई पछ्याएँ, जहाँ हाम्रो किशोर श्रेष्ठजीले चाहिँ यो युट्युबर किशोर श्रेष्ठ मित्र होइन कि अर्को हाम्रो विश्व प्रेस काउन्सिलको उपाध्यक्ष भइसक्नु भएका जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले यस्ता गुप्त सूचनाहरूको आधिकारिकता दिन सक्नुहुन्छ।
जनास्थाको।
अनि उहाँले त्यहाँ नामै तोक्नु भएको छ, हामी नाम नभनौँ किनभने अब त्यो रिस्क लिन हामी सक्दैनौँ होइन। अब प्रहरीले भोलि अनुसन्धान गरेर सार्वजनिक गरेर प्रहरी स्रोतमा उद्धृत गर्दै एकजना कसैको नाम शेर्पा थरको नाम त्यहाँ उल्लेख गरिएको छ र ती ट्रान्सपोर्ट कम्पनीका मालिक हुन् भनिएको छ जनआस्था न्युजका अनुसार है। र अर्का 40 थरका अर्का तस्करी गर्ने जस्तो कारोबारको नाउँमा व्यवसायको नाउँमा तस्करी गर्ने अर्का 40 थरका मान्छेको ट्रक यी शेर्पा थरका यी ट्रान्सपोर्ट कम्पनीवालाले केही महिना अगाडि पक्राउ गराएको रे। त्यसैको बदलामा गोप्य सूचना राजस्व अनुसन्धानलाई चुहाएको भन्ने कुरा जनआस्था न्युजले लेखेको छ।
ए
मिस्टर चालिसेले, ट्रान्सपोर्टवाला कारोबारी चालिसेले नि फलाना ट्रकबाट करोडौँ पैसा चाहिँ जाँदैछ है भनेर भनेको हुनाले प्रहरीको प्रारम्भिक अनुसन्धान के छ भने यताबाट अवैध रूपमा डलर लाने फल्स बटनमा लुकाएर उताबाट त्यो बराबरको सुन ल्याएर नेपालको मार्केटमा अवैध रूपमा बेच्ने हो, यो धन्दावाला हुन्, गोरख धन्दावाला हुन् भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
होइन, जसरी अहिले पक्राउ त पर्यो होइन, तर पक्राउ पर्नु भनेको चाहिँ योभन्दा अगाडि पनि यस्ता घटनाहरू यस्ता कामहरू हुन्थ्यो रहेछ यसरी नै भन्ने कुरो त हामीले अनुमान गर्न सकियो अब त होइन। यो पहिलो घटना होइन, योभन्दा अगाडि हुन्थ्यो होला भन्ने अनुमान त गर्न सकियो।
ओ अन्डरग्राउन्ड इकोनोमी भन्छ नि, हाम्रो जस्तो देशमा राजस्व छलेर अरबौँ रुपियाँका कारोबारहरू भइरहेका छन् भन्ने कुरोको एउटा एकदम डरलाग्दो तथ्याङ्क पनि हो यो। अब यस्तो नजाने कति ठाउँमा उम्किएर गयो होला, यही मान्छेले कतिचोटि लगेर सुन ओसार्यो होला, के गर्यो होला। त्यसकारण यो तस्कर तस्कर बिचको लडाइँ चाहिँ हिन्दी फिल्म जस्तै, डन फिल्ममा जस्तै एकले अर्काको पोल खोलाखोल गरेर ट्रक पक्राए जस्तै भएको छ। र यहाँनिर हामीले विचारणीय कुरा के छ भने हाम्रो अहिले अपराध अनुसन्धान शाखाका एसएसपी रमेश बस्नेतज्यू हुनुहुन्छ, बहुत काबिल हुनुहुन्छ, मेरो चिनजानको व्यक्तित्व पनि हुनुहुन्छ। अब उहाँले निकै मेहनत गरेर यसको अनुसन्धान गरिरहनु भएको छ र नवनियुक्त आइजिपी श्री दीपक थापाज्यूले पनि यसलाई गम्भीरतापूर्वक लिनुभएको छ। अब त्यसको पोलिटिकल नेक्सस के छ कसो छ भन्ने छुट्टै हो। जब जनआस्था न्युजमा मैले त्यो आएको हेरेँ त्यो सबै र त्यो त्यहाँ उल्लेख गरिएको शेर्पा थरको मान्छेको प्रोफाइल मैले पछ्याएँ, तिनको नेक्सस चाहिँ उता विदेशतिर बढी भएको र त्यहाँ गएर टिकटक अनि फेसबुकमा भिडियोहरू अपलोड गरेको पनि देखियो र तिनको आवरण चाहिँ समाजसेवी जस्तो पनि देखियो। अब कहीँ न कहीँ पोलिटिकल संरक्षण पनि होला, कुनै न कुनै पार्टीमा मुन्टो लुकाएका होला, यसको मतलब उनी सक्रिय राजनीतिक कर्मी होइनन्। र यस्तो कारोबार जस्तो कि अवैध रूपमा डलर लाने, पैसा लाने, त्यहाँबाट अवैध रूपमा राजस्व छलेर सुन ल्याउने र नेपाली बजारमा बेच्ने हो, यस्तो खालको डरलाग्दो खेलहरू सुनको तस्करी, डलरको तस्करी भइरहेको हुनाले यो कुरा रोक्नको निम्ति अब राज्यलाई एउटा मौका पनि प्राप्त भयो, किनभने यो सायद धेरै ठुलो परिमाणको सफलता हो। तपाईँलाई यति कुरो भनिदिउँ कि ह्युज एमाउन्ट, तपाईँ मैले सुनेको त राति पैसा पक्राउ गरिसकेपछि पुलिसहरू गन्न थाले, अब कहाँबाट पैसा गर्न सक्ने, त्यसपछि त्यो गन्ने मेसिन नै ल्याएर अनि पैसा गनेको अरे कि बिहान, त्यति धेरै खातका खात।
त्यही त, तपाईँको त्यो नेपाली करेन्सी भइरहेको भए पनि अर्को कुरो, तपाईँ त्यो युरो र डलर छ होइन, कसरी त्यो युरो डलर हात लाग्यो त्यति धेरै, कहाँबाट सट्टाइ गरियो, कुन स्रोतबाट चाहिँ कुन माध्यमबाट चाहिँ डलर भित्र नेपालभित्र आइएर चाहिँ चाइना लगिँदै थियो, त प्रश्नै प्रश्न छ नि।
अर्को प्रश्नै प्रश्न छ हो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेँ, हिजो पञ्चायतकालमा पनि डिबी लामा र भरत गुरुङलाई सुन तस्करीको केसमा अब उनीहरूले त टोइलेटमै सुनको बाथटब लगाएको थिए भन्ने कुरो पनि हामीले सुनेका थियौँ। र यो सुन तस्करी आजको किस्सा होइन, हिजोदेखि नै यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भने जस्तो। यो गोल्ड स्मग्लिङ फेरि नेपालमा होइन, यो रोग सबभन्दा ठुलो भारतमा छ अरे। भारतमा ह्युज पैमानामा, ठुलो पैमानामा सुनको तस्करी हुन्छ।
किनभने अवैध बाटोबाट सुन ल्यायो, राजस्व छल्यो, मार्केटमा लग्यो। अब तपाईँले कहिलेकाहीँ विभिन्न ज्वेलरीहरू नि पक्राउ परेको सुन्नुहुन्छ नि, ज्वेलरीका मालिकहरू। यो कारण के भने अहिले त अब त्यो रसिदहरू खोज्छ। अब त्यो पनि तपाईँको अनौठो कुरा चाहिँ के रहेछ भने जस्तो नेपाली सोसाइटीमा अहिले दैनिक जति सुनको माग छ नि, जस्तो 500 केजी सुनको माग रहेछ अहिले दैनिक, त त्यति केजी धान्न सक्दैन। राष्ट्र ब्याङ्कको थ्रुबाट 150-200 किलो आउँछ। सरकारले पनि पब्लिकको डिमान्ड धान्न सक्ने सुन वैध बाटोबाट ल्याउनु पर्यो, मुख्य कुरा त्यो हो। बाँकी 350 किलो सुन चाहिँ अवैध बाटोबाट आएर त्यसैलाई चोरी पैठारी गरेर त्यसैलाई लिगलाइज गरेर लगिन्छ। अब ब्ल्याक मनी र व्हाइट मनी बनाउने भने जस्तो यसरी अवैध धन्दाहरू फस्टाएको छ। यसले गर्दा जति राजस्व उठ्नु पर्थ्यो, सरकारी खर्चको लागि जति विकास बजेटको लागि जति राजस्व उठ्नु पर्थ्यो त्यति उठ्न सकेका छैन। यसको कारण के रहेछ भने ह्युज करप्सन, त्यसबाट आउने कमिसन। जस्तो अवैध बाटोबाट कुनै तस्करले 1 अरब रुपियाँ कमायो, अब उसले बाँड्छ नि, करिब करिब 30-40 करोड त उसले बाँड्छ। अब बाल मतलब छ पब्लिकको। यदि सरकारी कोषमा जम्मा हुन्थ्यो भने त्यसबाट 70 करोड रुपियाँ राज्यलाई नाफा हुन्थ्यो, तर यसले के गरिदिन्छ, 40 करोड बाँड्छ, 60 करोड आफ्नो गोजीमा राख्छ।
सुन्दा अनौठो लाग्ने, देख्दा अनौठो लाग्ने पनि जति पनि राजस्व छलीबाट चाहिँ जे जे सामानहरू भित्रिन्छन् होइन, तिनीहरू अवैध घोषणा गरेर चाहिँ त्यसलाई डिस्ट्रोय गरिन्छ होइन। रक्तचन्दन होस् चाहे या अन्य चाहिँ चाहिने खाद्य पदार्थ के नहोस्, सबै कुरो चाहिँ नष्ट गरिन्छ होइन, अवैध घोषणा गरेर। त्यसलाई चाहिँ सरकारले जफत गरेर बिक्री वितरण गरे पनि त सरकार राजस्व बढ्थ्यो होला। त्यसलाई वैध बनाएर कानुनी रूपले चाहिँ वैध बनाउने अनि त्यसलाई चाहिँ युज गर्ने, तर यो गरिँदैन। रक्तचन्दन चलाइएको छ, कुखुराको चल्ला मारिएको छ, मासु पनि पुरिएको छ, यस्तो देश छ यो। अब यो पैसा भेट्यो, यो अवैध पैसा हो। अब यसलाई पनि पुर्छ कि के गर्छ होला सरकारले? एउटा हाँसी मजा ख्यालठट्टा पनि यथार्थ पनि।
यस्तो हो, बुद्धिमान मानिस त्यो हो, चाणक्य नीतिमा भनेको छ, जसले विरोधीहरूले फ्याँकेको ढुङ्गा अर्थात् पत्थर थुपारेर आफ्नो घरको जग बनाउँछ। तपाईँलाई पत्थर त आक्रमण गर्न हानेको थियो, अब खोला जानु परेन नि, पत्थरै पत्थर छ त अब त्यहीँबाट ढुङ्गा हाले भइगयो नि जग भने जस्तै फोसामा आएको जस्तो हो नि। अवैध स्रोतबाट आएका अवैध चिज वस्तुहरू जस्तो रसद पानी भयो, माल पानी भयो, जस्तो अन्डै अन्डा आयो त्यसलाई जफत गर। अब त्यसलाई लगेर कहाँ, अब एक त तपाईँको कति श्रमसिप खर्च हुन्छ भन्नु त खाल्डो खन्न अथवा जलाउन कति म्यान पावर खर्च हुन्छ।
हो
तपाईँले भने जस्तो त्यसलाई कानुन बनाएर, अहिलेको कानुनले त नमिल्ला, मौजुदा कानुनमा ऐनमा संशोधन गरेर त्यसलाई चामल छ भने त्यसलाई गरिबलाई बाँड्ने गरी नेसनल ट्रेनिङ अथवा कहीँ पठाइदिने, खाद्य संस्थानमा पठाइदिने, के छ त्यो अनुसार त्यसलाई व्यवस्थापन गर्ने।
नमिल्ला,
यस्तो हुन्छ। जस्तो विदेशमा पनि यस्तो सृजनशील प्रयोगहरू हुन्छ। र यहाँ अब जहाँसम्म लाग्छ पैसा त त्यसरी जलाउने उ गर्ने गर्दैनन्, त्यो राजस्वमा दाखिला गर्छन्, सुनलाई पनि त्यसै गर्छन्। यो नीतिहीनता हो। वास्तवमा तपाईँले एउटा राम्रो जेन्युन कुरा उठाउनु हो। अब आजको मन्त्री परिषदले के गर्ला, अब भोलि हर्क साम्पाङज्यूहरूले देश सम्हाल्ने अवस्था आयो, तपाईँ हामी त्यहाँ पुग्यौँ भने यो काम गर्नुपर्छ। किनभने सृजना नै सबभन्दा ठुलो कुरा हो नि। त्यो हामी कस्ता मूर्ख छौँ भने तस्करसँग हाम्रो समस्या हो कि खाद्य पदार्थसँग? खाद्य पदार्थ त काम लाग्यो नि।
होइन होइन, सबै कुरो काम लाग्छ।
अब गुणस्तर नापतौल विभागमा गएर त्यसको खाद्य परीक्षण गरेर त्यत्तिकै पनि पठाउने होइन, फेरि कस्तो छ, कुन स्तरको छ हो, त्यसको गुणस्तर परीक्षण गरेर त्यो अखाद्य हो या खाद्य पदार्थ छ भने त्यो पहिला चेक जाँच गर्ने, त्यसमा पनि कति परिमाणमा अखाद्य छ, कति परिमाणमा खाद्य छ त्यो हेर्ने।
हो हो।
जस्तो कुखुरा आयो भन्दैमा वाराती लगेर डम्पिङ गर्ने होइन, त्यसको पनि स्वास्थ्य चेक जाँच त गर्नु पर्यो नि। कति सार्स जस्ता रोगहरू लिएर आएका होलान्, तिनीलाई बरु डम्प गरिदिने हो। त्यही भएर म तपाईँलाई के भन्छु भने राज्य विवेकशील हुनुपर्छ, विवेकहीन होइन। र राज्य शासनमा पुगेकाहरूमा कौशलता चाहिन्छ।
अब एउटा जाँदा जाँदै एउटा अन्तिम प्रश्न जोडेँ। अहिले सनसनीपूर्ण एउटा समाचार आएको छ, जो धर्मको नाममा महायज्ञ गर्ने तयारी गरिन्छ र त्यो महायज्ञ गर्ने ठाउँमा अथवा त्यो जमिनमा चाहिँ जुन ठाउँ रोजियो महायज्ञ यो जमिनमा गर्नुपर्छ भनियो, त्यो जमिनमा एकजना दलितको घर हुन्छ। त्यहाँ चाहिँ वर्षौँदेखि बसेका ती दलितहरू तपाईँको त्यस पछाडि त्यो घरलाई अब यो महायज्ञ गर्ने ठाउँमा दलितको घर हुनुहुँदैन भनेर चाहिँ रातारात चाहिँ नि डोजर ल्याएर त्यो दलितको घर भत्काइन्छ। अनि दलितको घर मात्रै भत्काइँदैन कि दलितको घरले चर्चेको जति जमिन छ त्यो चर्चेको जमिनको माटो नै अपवित्र छ भनेर 2 फिट माटो खनेर फाँकिन्छ। यो कहाँसम्मको न्याय हो? यो के हो? यो धर्म भीरु पाखण्डीहरूले गर्न खोजेको के हो होइन? के साँच्चीकै अब सुध्रिनु पर्ने सुधार्नु पर्ने चिजहरू होइन नि यिनीहरू? के मान्छे अथवा तल्लो समुदायको यही हिन्दू धर्मले नै वर्गीकरण गर्छ है, तपाईँको माथिल्लो समुदाय तल्लो समुदाय यो जात त्यो जात भन्ने चाहिँ अरू धर्ममा प्राय हुँदैन। तर अब ती मान्छेले बसेको घरको माटो नै अपवित्र हुन्छ र तपाईँ के भन्नुहुन्छ सर?
त्यहाँ धर्मको नाउँमा घनघोर अधर्म नर्क खस्ने खालको पाप भएछ र भगवान्ले तिनीलाई क्षमा गर्नेवाला छैनन्। म तपाईँलाई भनौँ, यो सिरा सप्तरीतिरको घटना हो। अहिले मानव सभ्यतालाई नै यसले स्तब्ध गराएको छ। यसमा कानुन त कुनै पनि व्यक्तिको सम्पत्तिलाई उसको निजी सम्पत्तिबाट बेदखल गर्नु भनेको दण्डनीय अपराध हो। दोस्रो, आध्यात्मिक कोणबाट धर्म किन गरिन्छ भने कसैको सेवा गर्नु नै धर्म हो, परम धर्म, सेवा नै परम धर्म। तपाईँ एउटा दलित भनिएको शिल्पी समुदाय, डोम चमार समुदायको व्यक्तिको घरलाई त्यहाँको गाउँपालिका अध्यक्ष र जनमत पार्टी सिके राउतको पार्टीको त्यहाँको अध्यक्ष मिलेर सामूहिक रूपमा जनप्रतिनिधि नै गएर डोजर लिएर गएर ब्ल्याङ बुडुङ घर भत्काएर महायज्ञ लगाउने नाउँमा अनि त्यो गरिबको झुपडीलाई डोजर चलाएर राम झुपडीलाई पुरै भत्काएर तपाईँले भने जस्तो 2 फिट जमिन पनि खनेर कस्तो मूर्खता र ढोङ हो क्या, कस्तो अपराध हो।
ओ
पहिलो कुरो महायज्ञ लगाउने कुरा आफैमा स्वागत योग्य हो, तर महायज्ञ कहिले कहाँ कसरी किन लगाउने भन्ने कुरोको एउटा निश्चित धार्मिक अनुष्ठान छ। त्यो त्यही दलित समुदाय केही झोपडी भएको ठाउँमा गएर घर भत्काएर महायज्ञ लगाएर कुन धर्म कमाउने उनीहरूले? त्यहाँ ठुलो पाप भइसक्यो, अब के को धर्म हुन्छ? तपाईँलाई म भन्छु,
होइन, तपाईँको जस्तै नि अब यो महायज्ञ भन्ने बित्तिकै अलिक अगाडि पनि चर्चा गर्न मन लाग्छ। जति बेला पशुपतिनाथको मन्दिरमा जुन पुरातात्विक यो महत्त्वको ठाउँ थियो, त्यहाँ चाहिँ तपाईँको एकजना महायज्ञका ठेकेदार जो हुनुहुन्थ्यो, ती ठेकेदारले चाहिँ त्यहाँ चाहिँ हवन गर्ने पुरातात्विक जमिनमा खनियो अथवा त्यो चाहिँ मापदण्ड विपरीत धर्म संस्कार विपरीत गरियो भनेर पनि चर्चा आयो। फेरि उनैले तिनै धर्मका ठेकेदार अथवा महायज्ञका ठेकेदार भनिएका कथित धर्मगुरु ले चाहिँ पछि पोखरामा गर्ने भन्यो। पोखरामा गर्दाखेरि त सयौँ पिपलका रुखहरू काटियो, बोटबिरुवा काटियो भनेर आइरहेछ। यति मात्रै होइन, तपाईँको धेरै ठाउँ नै अब समाजमा पनि अहिले घर घरमा यज्ञ गर्ने, विभिन्न पुराण लाउने के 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 भन्दै तपाईँको ठुल्ठुलो लाउड स्पिकरहरूमा साउन्ड बजाएर होइन विभिन्न वाचन गर्ने गरिन्छन्। यो चाहिँ गर्नु ठिक होइन। बिस्तारै गरे पनि हुने, आफूले घरभित्रै गरे पनि हुने, शान्तले गरे पनि हुने, किन लाउड स्पिकरहरू बजाउनु पर्ने? अनि महायज्ञ गर्दाखेरि किन चाहिँ तपाईँको पिपलको रुखहरू त्यत्रो काटिनु पर्ने भनेर पनि अहिले धेरैले असन्तुष्टि व्यक्त गरिरहेका छन् क्या सर। तपाईँलाई यो लाग्छ?
यसै त तपाईँको बरपिपल र विष्णु र लक्ष्मीको अवतार मानिन्छ हाम्रो धार्मिक शास्त्रमा। त्यो वृक्ष काट्नु भनेको आफैमा अपराध हो। अथवा उत्तरायणमा गर्नुपर्ने महायज्ञ दक्षिणायनमा गर्नु, यो धार्मिक वेदका अथवा महाभारतका अथवा एक हिसाबले श्रीमद् भागवत कथा वाचन हुँदा ध्वनि प्रदूषण भयो भन्ने छ, त्यसलाई चाहिँ म त्यसरी लिन्न। किनभने तपाईँ मुस्लिम एरियामा जानुभयो भने अल्लाहु अकबर भनेर बिहानै लाउड स्पिकर लगाएर बिहानै निन्द्रा बिथोल्ने गरी ठुल्ठुलो स्वरमा कराहा हुन्छ। क्रिस्चियन चर्चमा पनि हाहाकारै हुन्छ।
तपाईँको मुस्लिम समुदायमा दिनको 5 चोटि प्रार्थना गरिन्छ र निश्चित समय केही मिनट केही मिनटको लागि मात्रै गरिन्छ।
होइन, यो यस्तो
तर जस्तै पुराण यज्ञ लाउँदा चाहिँ तपाईँको 24 रात दिन होइन, पुराण लाउने घरमा त ठिकै छ, उनीहरू आफ्नो रहरले लगाए, तर तपाईँको वरिपरि छिमेकलाई सुत्नै नसक्ने गरी बस्नै नसक्ने वातावरण बनाएर यो लाउड स्पिकर बजाउने गरिन्छ क्या।
होइन, यस्तो हो, होइन, राति पुराण लगाइँदैन। तपाईँलाई म ख्याल गराउँछु, राति पुराण नलगाइने हुनाले त्यसलाई अन्यथा भन्न मिलेन। त्यो कुरालाई समाजले मन पराएकै छ। महायज्ञ पुराण हुनु त्यो राम्रै हो, यो अर्थमा। तर कुरा चाहिँ के हो भने तपाईँ धर्म कमाउनको लागि महायज्ञ पुराणहरू लगाउने अनि त्यही पाप गर्ने, वास्तवमा त्यो डोम चमारलाई बरु त्यो ठाउँ लिनु छ भने उसलाई त्योभन्दा राम्रो आकर्षक पैसा उसले उठ्न चाहँदैन भने नो प्रब्लम, र भाइ धन्यवाद। पहिला उसलाई गएर भन्ने, बाबु तिम्रो यहाँ हामीलाई माया के गर्नु छ, तिमी यदि हाम्रो प्रेमपूर्ण प्रस्ताव स्वीकार्छौ भने तिमीले यति पैसा लिएर हामीलाई यो जमिन उपलब्ध गराउनु पर्यो, पहिला त्यो भन्नु पर्यो। अनि उसले त्यो स्वीकार्यो भने ल ठिक छ, उसलाई त्यो परल मूल्यभन्दा केही हजार केही लाख बढी नै होस् त्यो दिने, ऊ हाँसी हाँसी दिन स्वीकार गर्छ भने ठिक छ, होइन म त दिन्न, यो मेरो जमिन हो भने र धन्यवाद छ बाबु, हामी त अनुरोध गर्न आएको भनेर अन्त जाने हो नि त। अर्काको जमिनमा डोजर कुदाएर ताण्डव गरेर घर भत्काएर यस्तो खालको गाई जात्रा गर्न पाइन्छ, त्यो पनि तपाईँको शिल्पी समुदाय। वास्तवमा भन्ने हो भने सिन्धुबाट सुरु भएको हिन्दू, अब मोदीको ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई कैद गर्ने, अखण्ड भारतको हिस्सा बनाउने यो पोलिटिकल गेम प्लान हो, पोलिटिकल रिलिजियस। धर्मले त मान्छेलाई के गर्दो रहेछ भने हिन्दू राष्ट्र भन्ने बित्तिकै भारत नेपाल एकै हो भन्ने पार दिने यो खालको होइन, ग्रेटर इन्डिया अन्तर्गतको यो उनीहरूको सोच हुनाले हामीले त वैदिक सनातनी भनेर जानु पर्यो। त्यहाँ बोन, प्रकृति पूजक, सिख, बौद्ध सबै अठाउँछन् त्यहाँ। र हामीले जसले अरू यो चलन चाहिँ कहाँबाट आयो भने धार्मिक अतिवाद भन्छ क्या। मध्ययुगमा युरोपमा क्रिस्चियन पोप पादरीले चर्चको माध्यमद्वारा शासन गर्थे, उनीहरू अत्याचारी थिए। अनि मुस्लिम फन्डामेन्टलिस्टहरूले आइएसआइएस खोल्छन्, कहिले अलकायदा भन्छन्, कहिले तालिबान भन्छन्, त्यहाँ धार्मिक अतिवाद छ र विरोधीहरूलाई सखापै पार्छन्। अब यो भारतमा चाहिँ कस्तो देखियो भने अतिवाद, विरोधीहरूको मासु खाने रगत पिउँछु भन्ने टाइपको हिंसा बढी देखियो र त्यसको कपी एन्ड पेस्ट गर्न यहाँ केही बनारसी पण्डाहरू, मठाधीशहरू तयार छन् जो क्रूर छन्, हिंसक छन्। वास्तवमा हामीले पछ्याउनु पर्ने त बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि यो हो नि। सबैलाई शान्ति, प्रेम, करुणा बाँच्ने, अरूलाई दुई पैसा दिएर होइन, अरूको दिल खुसी गराएर, अरूलाई खुवाएर आफू खाने, शान्त हुने, कसैको घृणा नगर्ने, अतिवाद नफैलाउने। अब हेर्नुहोस् त, कोही मान्छे मानौ ऊ ल धर्मको हिसाबले ऊ किराँत ऊ नै छ, मुस्लिमै छ अथवा क्रिस्चियनै छ भने नि हेट तपाईँ किन गर्नुहुन्छ? जबरजस्ती धर्म परिवर्तन गर्न कोही आएको छ भने मौजुदा कानुन अन्तर्गत च्याप्प पक्र्नुहोस्, सजाय दिनुहोस् न। कतिलाई थुनिएको पनि छ नि त, जबरजस्ती धर्म परिवर्तन गर्ने के गर्ने। त्यसकारण अहिले समाजमा केही धार्मिक अतिवादका अनेक खालका झिल्का देखिए, जस्तो यो के मण्डल भन्छ, के भन्छ, यो समाजमा आएका छन्, घर ढकढकाएका छन्, अनुमति बिना नै भित्र वार छिरेका छन्, किताब बाँडेका छन्, यो गरेका छन्, त्यो गरेका छन्। ए बाबा, धर्म भनेको तपाईँको व्यक्तिगत आस्थाको कुरा हो, त्यसलाई राजनीतिको म्याटर बनाउनु भएन। र जहाँसम्म सिराज सप्तरीको कुरा छ, अब सांसद अमरेश कुमार सिंहले पनि पार्लियामेन्टमा आवाज उठाएका रहेछन्, रणेन्द्र पराईजीले पनि उठाउनु भएको छ। र यो के देखिन्छ भने मर्निङ सोच डे भने जस्तो असाध्यै ठुलो जातीय विभेद काहीँ छ भने तराई मधेसमा धेरै छ। खास गरी भन्ने हो भने सहर र पहाडी क्षेत्रमा विभेद कम छ र त्यहाँको चरम विभेदको कारण त्यहाँ कथित तल्लो जाति भनिनेहरूलाई बोक्सी भनेर दिशा खुवाउने, जुत्ताको माला लगाउने, हिंसा गर्ने, कुटपिट गर्ने, अर्काको निजी सम्पत्ति मास्ने, कब्जा गर्ने यो खालको चलन अहिले पनि जिउका त्यो रहेछ। दहेजको नाउँमा, दाइजोको नाउँमा छोरीबेटी, चेली बुहारीहरूलाई जलाउने हिंसक प्रदर्शनहरू गर्ने काम भइरहेको छ। खबरदार, त्यस्ता तत्त्वहरूलाई कडा से कडा कारवाही गर्नुपर्छ। अब अहिले हेर्नुहोस्, विषय त कति छन्, सोभियो निर्वाचन भएको छ। विद्यार्थी भावी देशको नेतृत्वको रूपमा वास्तवमा उत्पादन गर्ने कलेजहरूमा पाटन संयुक्त क्याम्पस त्यहाँ भएको झडप हेर्दाखेरि मलाई त दिक्क लाग्यो के पढ्छन् उनीहरू, कुन संस्कार सिकेर आएका छन्। शान्तिपूर्वक त्यहाँ निर्वाचन सम्पन्न गरे हुँदैन। अनि अहिले पनि यो निर्वाचन प्याटर्नले पनि के देखायो भने फेरि मूलधारका दलहरू नै काङ्ग्रेस, एमाले, माओवादीकै भोट ब्याङ्क त्यहाँ पनि छ र यो मिनी इलेक्सन पनि हो। र यसबाट के देखिन्छ भने राष्ट्रपालले त कुनै खाता खोलेन, अनि राजावादी भनाउँदाको त ढोक्सामा कुनै चेपागाडा पनि परेन, उनीहरूको पनि सङ्गठन थियो नि राप्रपाको। त्यसकारण आज पनि जनमत कता छ भन्ने कुरोको इन्डिकेटर त्यहाँ छ।
तर यो अहिले जुन निर्वाचनको कुरा गर्नुभयो, यसको परिणाम हेर्दाखेरि चाहिँ तपाईँको अहिले ठुला भनिएका दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट भातृ सङ्गठनले जुन चाहिँ नि परिणाम ल्याउनु भयो र त्यसको तुलनामा माओवादी केन्द्रको निकै सुधारिएको परिणाम देख्न सकिन्छ। अब ठुला दुई दलको लोकप्रियता खस्किँदै गएको भनेर हामीले भन्न सक्यौँ।
होइन, लोकतन्त्रमा यस्तो हुन्छ, माओवादी इतिहासमा प्रथम भएको पार्टी पनि हो नि त, त्यसको तुलनामा त उसको केही पनि प्रदर्शन होइन।
हो हो,
त्यस कारणले गर्दाखेरि अब जे छ वास्तविक रूपमा अब काङ्ग्रेस एमाले समर्थित अनेरा र नेवी सङ्घको वर्चस्व त्यसलाई पछ्याउँदै माओवादी गएको भन्ने बित्तिकै यो स्वाभाविक हो। यही हो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।